यताबाट आयौँ गुवाहाटीबाट होइन, अनि यहाँ गुवाहाटीबाट साथीहरू, यहाँ चाहिँ गाडी लडिरहेको रहेछ। साथीहरू, अहिले चाहिँ हामीहरू भैलाबुङ आइपुग्यौँ। यहाँ भैलाबुङ एकछिन
आशिक दिनलाई यहाँ निकालिराखेको।
को नाइस।
भर्खरै उहाँ यहाँ पानी
नहेरी बसेछ एउटा चाहिँ। गाइस, हेलो साथीहरू, आज चाहिँ मैले सेलरोटी बनाउन लाग्छु। साथीहरू, के गर्नु, सेलरोटी बनाउनु पर्यो होइन। यहाँ चाहिँ पिठो छ साथीहरू, यति बनाउनु छ सेलरोटी। यहाँ चाहिँ मैले यहाँ कराही बसालेकी छु अनि सेलरोटी। साथीहरू, ग्यासको चाहिँ अवस्था खराब भयो, खाना बनाएर र फेरि सेलरोटी बनाउनु पर्यो अनि सफा गर्नु पर्यो। भोलि त जानु छ माइत, कोसेली लानु पर्यो।
भन अब।
साथीहरू, रोटी चाहिँ यस्तो भएको छ।
ठ्याक्क यहाँ राख्ने हो। कतिखेर फर्कनु पर्छ?
एकछिनमा।
घुराइदिउँ। भयो नि।
साथीहरू, हामी चाहिँ घर जाँदैछौँ आज।
घर जाँदै।
अरे निस्किनु।
निद्रा पनि मजाले खुलेन।
उहाँ चाहिँ भिनाजु बसिराख्नु छ अलिकति त्यस्तो। आज चाहिँ हाम्रो घर जाँदैछौँ साथीहरू, घर जानु पर्यो। ल साथीहरू, हामी त बडापानी पनि आइपुगिसकेका छौँ। अहिले चाहिँ बडापानी पनि आइपुगिसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यताबाट चाहिँ हाम्रो घर जान्छ, म देखाउँदैछु साथीहरू, हेर्नु होला। हामी चाहिँ यताबाट आयौँ गुवाहाटीबाट होइन, अनि यहाँ गुवाहाटीबाट यो रास्ता चाहिँ सिधै गयो भने उमरुङ पुगिन्छ यहाँबाट चाहिँ होइन। अनि साथीहरू, यताबाट चाहिँ शिलङ जान्छ होइन। अहिले चाहिँ बडापानीमा छौँ हामीहरू चाहिँ। बडापानीमा आइपुगिसक्यौँ। ठन्डा पो रहेछ त हौ साथीहरू, गाडीमा आउँदाखेरि ठन्डा ठन्डा लाग्यो, जाडो भयो। अन्त अहिले चाहिँ यहाँ घाममा यसो घाम तापेको नि जाडो भएन। अन्त साथीहरू, अब यहाँ पनि लाग्यो।
दिदीलाई थाहा थिएन नि त।
गाडीमा हामी चाहिँ लाग्यो। साथीहरू, यहाँ चाहिँ गाडी लडिरहेको रहेछ। साथीहरू, अहिले चाहिँ हामीहरू भैलाबुङ आइपुग्यौँ। यहाँ भैलाबुङ एकछिन रोकेको, भिनाजुहरू दारी काट्ने अरे, त्यही भएर हामी चाहिँ यहाँ भैलाबुङमा आइपुगेर रोकेर बसिरहेछौँ साथीहरू। के गर्नु, अब एकछिनमा घर पुग्छौँ। आज त भाइटिका साथीहरू। छोरी चाहिँ गाडीभित्र पसेर बसिरहेकी चाहिँ गाडीभित्र। भिनाजुहरू चाहिँ दारी काट्न जानु हो। साथीहरू, तुर्सा आइपुग्यौँ हामीहरू पनि। तुर्सा पनि आइपुग्यौँ। अब यताबाट घर जाने हो टक्कसँगले। आफ्नै गाउँ फर्किआयो।
हामीलाई चाहिँ भिनाजुले यहाँसम्म छोडिदिनु भयो मन्दिरसम्म, अनि आइपुग्यो घर।
आइया हो, भारी छ।
यो चाहिँ साथीहरू हाम्रो धानबारी देख्न सक्नुहुन्छ हजुरहरूले।
धान काट्नलाई रेडी भएको छ यो धान काटेर जान्छ अरे।
धान काट्नलाई रेडी भएको रहेछ होइन साथीहरू, के गर्नु। आइपुग्यो आफ्नै गाउँ फर्किआएँ। आफ्नो गाउँ आउँदा नि यस्तो खुसी लाग्छ नि हो।
केही पनि भन्दिनँ।
कोदो पनि होइसे त আমার गाउँको कोदो, हाम्रो गाउँमा साथीहरू कोदो, यो कोदो पनि भयो।
कोदो कोदो होइस अरे।
ल भान्छु यो ब्याग धर्न।
कोदो न लेदो छिटो गर्मी भइसक्यो यार।
साथीहरू हामी चाहिँ ठ्याक्कै त्यहाँबाट कति बजे हिँडेको थियौँ भन्दाखेरि लगभग हामीहरू
6 बजे हो चारलीबाट, चारलीबाट 6 बजे।
कहाँबाट लगभग घरबाट चाहिँ 5:40 जस्तोमा निस्केको थियौँ होला। त्यसपछि चारालीबाट चाहिँ 6 बजी थियो चारालीबाट, अनि त्यहाँबाट चाहिँ फेरि बडापानी आयौँ, एकैछिन 5 मिनट जस्तो रुक्यौँ होला। त्यहाँबाट फेरि भेना आउनुभयो, अनि भेना गाडीमा आइयो। त्यहाँबाट चाहिँ भैलाङबाट यहाँ आउन लगभग 1 घन्टा चाहिँ लाग्यो। अब अझै रास्ता खराब भएर नत्र अलिक छिटै हुन्थ्यो होला, 1 घन्टा लाग्यो। अनि के 1 घन्टा, 1 घन्टा त कम्ती नै लाग्यो होला,
धेरै लाग्यो 1 घन्टा। के हो 1 घन्टा लाग्यो, 1 घन्टा लाग्यो।
1 घन्टा चाहिँ लाग्यो साथीहरू। अब घर जाने हो, नुहाइधुवाइ गर्ने हो टक्कसँगले। आज त भाइटिका भनेर टिका लाउन आइयो वहाँबाट।
त्यही त, यी भारी छ, भारी बोक्यो।
ए हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो गाउँ चाहिँ कस्तो छ।
दुईटा हातमा ब्याग बोकेको छु गाइस।
यस्तै हो साथीहरू, गाउँमा आउनुको मजै अर्को हुन्छ क्या साथीहरू, सुकुन।
पनि आहा क्या मजा अब मारेछ यार।
साथीहरू अबदेखि डेली ब्लग भेट्नुहुन्छ गाउँको। कस्तो लाग्छ हाम्रो गाउँ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, हाम्रो गाउँलाई माया गरिदिनु होला होइन।
हुन्छ
यता पुरा धानबारी छ नि त साथीहरू।
मान्छु नि यार।
यो चाहिँ मान्छे भन्ने चाहिँ फेरि
मलाई देखाउँदै देखाउँदैन गाइस, के गर्नु।
देखाएको भुतुनी भएर आइयो हामीहरू।
भुतुनी न भुतुनी अब घर गएर नुहाउने। अब
साथीहरू यो रास्ता चाहिँ यस्तो छ नि त ठ्याक्क होइन बाटो चाहिँ। अनि त्यही भएर यता ब्याग पनि देखाउँछु म कस्तो छ।
भोक लाग्दैछ गाइस, के गर्नु।
आफ्नै गाउँ फर्किआए।
वाह दामी भ्यू छ अरे वाह। हेर्नुहोस् गाइस, हाम्रो गाउँ यस्तो
राम्रो छ।
वाह कस्तो राम्रो नि।
ल धानबारी यहाँ ठिक्कको बिचबाट बाटो छ धानबारीमा। ठुडुडुडु ला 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 नि
भोक लाग्छ, भोक लाग्छ आमा, भात पकाएर राख मरे।
धानबारी। पहिला पहिला साथीहरू हामी कुकुवाको पानी खान्थ्यौँ, अहिले चाहिँ यो हम पाइप हालेर कुवाहरू पनि छैन, अहिले चाहिँ खराब भएको छ पानीहरू पनि।
कुवाको आया हो।
नत्र पहिला पहिला खान्थ्यौँ। अनि पर नि माथि धारा थियो, धारामा बसिन्थ्यो, पानीहरू खाइन्थ्यो। त्यहाँको पानी एकदम मिठो छ क्या गाउँको। जे होस्
गाइस हामी घर आएको, घरबाट लिन पनि आउँदैन नि, आफै बोकेर हिँड्नु के गर्नु।
केही छैन, त्यहाँसम्म चाहिँ गाडीमा आयौँ त, धेरै हिँड्न परेन आज चाहिँ, नत्र त परबाट हिँड्दै हिँड्दै आउनु पर्थ्यो होइन।
5 मिनट, 5 मिनट होइन 2-3 मिनट होला।
यता चाहिँ झाडु बगान यो दादाहरूको।
दादाहरूको मामाहरूको मामा
ओइ के पसेछ हौ ढाडमा, ओइ
फटेङ्ग्रो यार
निकालिस्
फ्याँक्दे। कहाँ निकाल्ने मैले झापड हानिदिएको, एक झापड दिएको फटेङ्ग्रो नै मोटे।
साथीहरू भागो क्या। ओहो हावा अर्ग्यानिक
क्या मजा आयो। अर्ग्यानिक।
अर्ग्यानिक सब होइन। सानीमाको घर आइपुग्यो अहिले चाहिँ हामीहरू। यो चाहिँ सानीमाको घर आइपुग्यौँ। ए उ त्यहाँ चाहिँ छ हाम्रो घर देखिरह। यति यो चाहिँ सानीमाहरूको घर हो। यहाँ चाहिँ फिल्ड साथीहरू, यहाँ सानोमा हामीले फुटबलहरू खेल्थ्यौँ, सानोमा के ठुलैमा पनि खेल्थ्यौँ, अहिले नि खेल्छौँ।
हामी फुटबल खेल्ने फिल्ड हो यो, अहिले पनि खेल्छौँ। भए त फुटबल, नभए त
यताबाट साथीहरू देख्न सक्नुहुन्छ, वाउ भ्यू हाम्रो गाउँको यस्तो राम्रो छ नि, हरियाली डाँडा काँडा।
हात दुखिसक्यो, राम्रो छ।
साँच्ची दुखिसक्यो अरे।
यतापट्टि दुइटै हातमा बोकिसक्यो नि, फेरि दुख्छ दुख्छ।
माइत आउँदा यस्तो छ यसलाई।
माइत होइन, म घर आएको, घर आएको, माइत आएको।
घरमा के गर्दैछन्? घर चाहिँ आइपुग्यो साथीहरू हामीहरू।
आउनै सकेन नि।
आइपुग्यो घर, घर आइपुग्यो।
देउसी खेल्न भन भन भैया।
आशिष दिन आँट्यो क्या हामीलाई। आशिष दिन आँट्यो हामीलाई। ऊ हामीलाई यिनीहरूले आशिष दिन आँट्यो।
देउसी खेल्दै आइपुग्यो।
ए, आशिक दिनलाई यहाँ निकालिराखेको।
को नाइस।
भर्खरै उहाँ यहाँ पानी।
नहेरी बसेछ एउटा चाहिँ।
तल जानुभयो क्या त्यो लाउनु?
पनि होला। यहाँ लगाउँदैछ नि त, तल लाएर आउनु।
अब
होइन, सधैँ उहाँले आउनु त भ्याएन, भ्याइनु भए भनेर होला नि तल भन्छु है म।
गाइस।
फेरि मिठाई।
खुवाइदिइराख्नु पर्दैन हौ, नियम हो यसो खुवाउने।
म त खैदिएको खैदिए गर्ने हो।
कपाल कराई सिद्धेको कपाल कराई, कपाल कपाल छैन।
कसको ठुलो चुल छ, जुम्रा परेन होला।
है तेरिका, है तेरिका, ओ गङ्गे चिलाइरहेछ मेलो।
चिलायो अनि अब त्यो यसलाई झारिदिने हो।
कपाल गर्नै पर्दैन भन्छ कि यो।
भाइहरूलाई यार के गर्नु?
हामीलाई पनि अलिकति त्यहाँ एकछिन रोक
ल झ्याम्लाङ झुम्लुङ भाइहरू। तर
भाइहरूको गर्छौँ।
तिनीहरूकै त गरिदिरहेको छु।
होइन, मजा भयो त।
धन्न अहिले चाहिँ ठिक बसेछ नि। के हो ठिक बा?
ए, अर्को अर्को धर्का लाउनु।
म आएर एकछिन रोकिनु है।
किन लामो लगाइदिनु?
अँ, जतिवटा चेली छ त्यतिवटा धर्का हुन्छ नि।
ल नि त, यहाँबाट गरिदिउँ त, होइन भाइ? आइज बासु।
ओहो।
गाइस, यहाँको चाहिँ कहाँ खाइस्?
अघि गल्ली ल।
कस्तो डोको?
बेबीले मलाई किन
कता मेरो जस्तै चुइने।
म हात कमाएको।
बुढो भइगयो नि त होइन, 4 साल नलाउन पाउँदाखेरि बुढो भइगयो भन्दै।
हात पुरा हल्लेको हल्लेको।
नछेक्नु न फुपा, त्यहाँ फुपा नछेक्नु न।
के?
टिक्कै त्यो लाटी त।
टिक्का टिक्का हातले लगाइदियो नि सबै कलर। मलाई पो फर्स्ट लगाइदिने होला।
हुन्छ, मलाई लाग्दैन।
तँलाई चाहिँ फर्स्ट लगाइदिने।
भयो।
जलान भनेको फेरि मारिदियो।
ए।
यहाँ मेरो यहाँनिर कलर लागिहाल्यो खालि।
ए, कानमा मैले त लगाइदिनु त।
भयो देवी अब।
नन्दिनी।
सो गाइस,
तिमीले नि बनाऊ।
मलाई फर्स्ट लगाइदिने होइन त, कस्ता रहेछ नि, यसलाई लगाइदिन्छ जतिखेर।
म ठुलो होइन, होइन, म ठुलो।
दुईजना दिदी दिदी हो, जसले लाउँदा नि हुन्छ नि।
दुई ठाउँ पो।
तँलाई दुई ठाउँमै छ कि?
यो एक
लाखा दुई ठाउँमा नै, तँलाई दुई ठाउँमै।
ठिकै छ, ठिकै छ, लगाइदिनु।
बिचमा यिनीहरूले लगाइदिनु।
लामै भएन अनि सबैलाई लामै हुन्छ।
भइहाल्छ।
मेरो दिदी एउटा आठवटा हुन् कि?
सिद्धीले मलाई लगाइदिएन।
तिमीहरूले त मलाई के अरे चुलै कोर्दैन।
गाइस, हामीले चाहिँ अब टिको सिको लगाएर पनि भ्याइसकेका छ। यता हाम्रो चेला बेटाहरू, भाइहरू कतिजना हो? एकजना दाइ चाहिँ टाढा भए, आउनै पाएनन्। Hello guys, happy Bhaitika, happy Bhaitika.
Jenny पनि भन्नु।